स्थानीय तह निर्वाचन अन्तर्गत महानगरपालिकाको पहिलो नतिजा सार्वजनिक भएको हो। विराटनगर महानगरपालिकाको प्रमुखमा नागेश कोइराला विजयी भएका छन्। यो विषयमा जानकारीको लागि हाम्रा संवाददाता राजु पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। राजुजी, महानगरपालिकाको यसपालिको निर्वाचनको पहिलो नतिजा प्राप्त भएको छ। नतिजा कस्तो रह्यो, कसको मत कति छ, जानकारी गराउनुहोस्।
हजुर विष्णुजी, पहिलो पटक अथवा सर्वप्रथम यो निर्वाचनको महानगरपालिकाको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ र विराटनगर महानगरपालिकाको भर्खरै मात्र अन्तिम परिणाम घोषणा भएको छ, जसमा नेपाली काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला विराटनगर महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको छ। उहाँले 8715 मत अन्तरले नेकपा एमालेका सागर कुमार थापालाई पराजित गर्दै विजय हासिल गर्नुभएको छ र नागेश कोइरालाले जम्मा 30,170 मत प्राप्त गर्नुभयो र उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सागर कुमार थापाले 21,455 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपप्रमुखतर्फ भने नेकपा एमालेका उम्मेद्वारले विजय हासिल गर्नुभएको छ। एमालेकी उम्मेद्वार शिल्पा कार्कीले 25,680 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीका अमरेन्द्र यादवले 14,219 मत प्राप्त गर्नुभएको छ। उहाँले 11,461 मत अन्तरले यादवलाई पराजित गर्नुभयो। त्यसैगरी पछिल्लो मत परिणाम अथवा अन्तिम मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वारले मेयरतर्फ उमेश कुमार यादव हुनुहुन्छ, उहाँले 8,795 मत प्राप्त गर्नुभएको छ र राप्रपाका उम्मेद्वार प्रहलाद प्रसाद शाहले 5,216 मत प्राप्त गर्नुभयो। उपप्रमुखतर्फ राप्रपाका बिन्द्या कुमारी लुइटेलले 6,401 मत प्राप्त गर्नुभयो भने स्वतन्त्र उम्मेद्वार नमिता नेउपानेले 5,117 मत प्राप्त गर्नुभयो र 19वटा वडा रहेको विराटनगर महानगरपालिकामा 9वटा वडामा नेकपा एमाले विजय हासिल गरेको छ। ती वडाहरू मध्ये 1, 2, 3, 4, 8, 9, 10, 14 र 19 नम्बर वडामा नेकपा एमालेका उम्मेद्वारले वडा अध्यक्षमा विजय हासिल गरेका छन् भने काङ्ग्रेसले 6वटा वडामा विजय हासिल गरेको छ। 5 नम्बर वडा 6, 7, 9, 15 र 16मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भए वडाध्यक्षमा भने जनता समाजवादी पार्टीका उम्मेद्वार 12 र 17 नम्बर वडामा विजयी भएका छन् वडाध्यक्षमा। त्यसैगरी स्वतन्त्रले एउटा वडामा जितेको छ जुन 18 नम्बर वडा हो। त्यसैगरी राप्रपाका उम्मेद्वारले वडाध्यक्षमा 13 नम्बर वडामा एउटा वडामा विजय हासिल गरेका छन् र यो सम्पूर्ण परिणामहरू घोषणा भइसकेको छ। विष्णुजी।
राजुजी, अहिले महानगरपालिकाको परिणाम प्राप्त भएपछि प्रमुखमा निर्वाचित भएका नागेश कोइरालासँग के प्रतिक्रिया लिने अवसर प्राप्त भयो? उहाँको प्रतिक्रिया केही हामीलाई प्राप्त भएको छ?
हजुर, खास गरेर नागेश कोइरालाले चाहिँ सुरुवातदेखि नै यो मतगणनाको सुरुवातदेखि नै एमालेका उम्मेद्वारलाई लिड गरिरहनु भएको थियो र अन्तिम समयसम्म आइपुग्दा मत अन्तर निकै धेरै थियो। त्यो भएको हिसाबले जस्तो गणना गर्न बाँकी रहेको अवस्थामा पनि आज दिउँसोदेखि नै उहाँले गणना गर्न बाँकी रहेको भन्दा बढी मत अन्तरले जित्नु भएको कारण उहाँ एक हिसाबले चाहिँ उहाँको जित सुनिश्चित जस्तै भएको थियो। त्यो हिसाबले आज दिउँसैदेखि र साँझसम्म उहाँलाई चाहिँ बधाई दिने अथवा उहाँले प्रतिज्ञा दिने र एक हिसाबले विजयी भइसकेको उम्मेदवार भनेर उहाँलाई चाहिँ यो बधाई दिने होइन, त्यसै गरी विजय र्याली विभिन्न वडाहरूको सँगसँगै हिँडाउने क्रम थियो। त्यो हिसाबमा हामीले आज दिउँसै उहाँसँग पनि कुराकानी गरेका थियौँ र उहाँले चाहिँ अब खास गरेर यहाँ गठबन्धनका उम्मेदवारहरूबीच प्रतिस्पर्धा भएको थियो। जनता समाजवादी पार्टीले उपप्रमुख उपमेयरमा चाहिँ एमालेको उम्मेदवारसँग पराजित भइसकेपछि उहाँले अब आफ्नो जुन आफूले चाहिँ लिएका अरू उद्देश्यहरू छन् अथवा जसरी एजेन्डाहरू जनताका घर दैलोमा जाँदाखेरि जुन एजेन्डाहरू आफूले राखिएको थियो त्यो पुरा गर्न आफू हर सम्भव हर प्रयास गर्ने भनेर उहाँले सञ्चारकर्मीहरूसँग हामीसँग कुराकानीका क्रममा उहाँले बताउनु भएको छ।
राजुजी, अघिल्लो पटकको निर्वाचनमा प्रमुख र उपप्रमुख दुवै जितेको कङ्ग्रेसले यसपालि प्रमुख मात्रै जित्न सक्यो।
विशेष गरी विराट
अघिल्लो पटकको निर्वाचनमा बढी पकड भएका क्षेत्रमा यसपालि राजनीतिक समीकरणले नतिजामा के देखायो? कुन वडामा कस्तो दलको कस्तो प्रकारको उपस्थिति देखियो?
पक्कै हो, पक्कै पनि विष्णुजी, यो पटक गठबन्धनलाई यो गठबन्धन जुन हिसाबले गठबन्धन गरेका थियो त्यो अलि भारी परेको छ विराटनगर महानगरपालिकाको हकमा। विगतमा जस्तो तपाईको प्रमुख पद, उपप्रमुख पद र 19 वडा मध्ये अधिकांश वडाहरू चाहिँ नेपाली कंग्रेसले एक्लै उम्मेद्वार एक्लै चुनावी मैदानमा उठ्दाखेरि पनि 2074 सालको निर्वाचनमा विजय हासिल गरेको थियो भने यो पटक धेरैजसो वडाहरू गुमाउनु परेको छ। जस्तो विगतको स्थानीय तह निर्वाचनमा 3 वटा मात्रै वडा जितेको थियो नेकपा एमाले। अहिले यो पटक भने 9 वटामा विजय हासिल गरेका छ। काङ्ग्रेसका अधिकांश वडाहरू एमाले जितेको छ। त्यस्तै गरी विगतमा जनता समाजवादी पार्टीले कम्तीमा 6वटा वडाहरू जितेका थियो। यो पटक उसले 2वटा वडामा चित्त बुझाउनु परेको अवस्था छ। त्यो हिसाबले गठबन्धनलाई यो पटक यो गठबन्धन भारी परेको देखिन्छ। त्यसै गरी उपप्रमुखमा पनि एमाले चाहिँ शानदार विजय हासिल गरेको छ। त्यो कारणले यो पटक गठबन्धन विशेष गरी गठबन्धनलाई घाटा भएको देखिन्छ भने नेकपा एमालेलाई यो उसमा चाहिँ फाइदा पुगेको छ। जस्तो 9वटा वडा जितिराख्दाखेरि चाहिँ एमाले प्रमुख पदमा हारेको छ। यो विगतमा पनि काङ्ग्रेसको चाहिँ एक हिसाबले विरासत रहेको, उहाँहरूको साङ्गठनिक सदस्यताहरू बढी रहेको भनेर उहाँहरूले दाबी गरेको हिसाबले पनि उहाँहरूले गठबन्धनहरूले चाहिँ एकदम सजिलो हिसाबले अथवा सहज ढङ्गबाट विजय प्राप्त गर्ने भनेर अगाडिदेखि नै भन्दै आउनुभएको थियो। तर यो पटक जुन गठबन्धनले चाहिँ यो अन्तिम परिणाम सार्वजनिक भइसक्दाखेरि गठबन्धनलाई चाहिँ यो हिसाबले यो पटकको निर्वाचन त्यति फापेको देखिएको छैन विराटनगरको हकमा।
कङ्ग्रेसको ऐतिहासिक क्षेत्र विराटनगर, महत्त्वपूर्ण नेताहरू विराटनगरका छन्। संस्था पनि इतर पक्षका मानिने नागेश कोइरालाले विराटनगर महानगरपालिकाको प्रमुखमा जितेका छन्। अन्य पालिकामा अहिले यसपालिको निर्वाचनमा एमालेको उपस्थिति भारी पर्दा कङ्ग्रेसका उम्मेद्वारलाई ज्यादै कठिन परेको थियो। अब विराटनगर महानगरपालिकाको प्रमुखमा नागेश कोइरालाको यो जितले के प्रभाव पार्छ, यसलाई कसरी लिन सकिन्छ समग्र परिप्रेक्ष्यबाट हेर्दा?
पक्कै पनि जस्तो अब यो निर्वाचनको परिणाम अन्तिम परिणाम त आइसकेको छ। यो हिसाबले अब यो विषयमा जस्ता गठबन्धनका दलहरूले चाहिँ केही समीक्षा गर्लान्। यद्यपि गठबन्धनलाई चाहिँ भने यो पटक भारी नै परेको छ। यो हिसाबले अब जस्तो विगतमा चाहिँ एक्लै चुनावी मैदानमा लड्दाखेरि कङ्ग्रेसले प्रमुख, उपप्रमुख र अधिकांश वडा सदस्य, वडा अध्यक्षहरू जित्दाखेरि यो पटक जस्तो अधिकांश एमालेका उम्मेद्वारहरू अथवा एमालेबाट त्यो महानगरपालिकाको कार्यालयमा अब हुनेछन् अथवा कार्यपालिकामा हुनेछन्। यो हिसाबले जसरी विगतमा चाहिँ काङ्ग्रेसले एकलौटी ढङ्गबाट अथवा आफ्ना निर्णयहरू चाहिँ महानगरपालिकाबाट आफ्ना योजनाहरू, आफ्ना निर्णयहरू कार्यान्वयन गराउन सहज थियो, त्यो भने अब पक्कै पनि यो पटकको निर्वाचनको परिणामपछि अथवा यो अबको नगरपालिका हाँक्नलाई काङ्ग्रेसका उम्मेदवारलाई त्यति सहज छैन। त्यो भएको भएर अब यसले विशेष गरी विभिन्न दलहरूबाट गठबन्धनका उम्मेदवारहरू अथवा यो पटक विशेष गरी राप्रपाले पनि आफ्नो एउटा वडा जितेको छ अथवा आफ्नो उपस्थिति देखाएको छ, स्वतन्त्र उम्मेदवारहरू पनि आउनुभएको छ। यो हिसाबले मिश्रित परिणाम आएको छ र त्यो जसरी जुन रूपमा चाहिँ स्थानीय तह सञ्चालनमा एकलौटी आफ्ना कार्यपालिकामा एकलौटी हुँदा सहज हुन्थ्यो, त्यो पक्कै पनि अबको यो स्थानीय तह अथवा विराटनगर महानगरपालिकाका काम कारबाही अगाडि बढाउनलाई चाहिँ त्यति सहज भने अब छैन।
नागेश कोइराला मेयरको उम्मेद्वार बन्दै गर्दा उनले घोषणापत्रमा लेखेका लोकप्रिय र जनताको जीवन परिवर्तन गर्ने खालका घोषणाहरू के के थिए, ती घोषणालाई कार्यान्वयन गर्नको लागि र अब समग्र रूपमा नागरिकको मन जित्नको लागि अहिलेको व्यवस्थामा नागरिकलाई जनप्रतिनिधिप्रति उत्तरदायी बनाउनको लागि नागेश कोइरालाका अबका चुनौतीहरू के के छन्?
पक्कै पनि विष्णुजी, अब उहाँहरूले चाहिँ जसरी निर्वाचन नजिकै गर्दाखेरि घोषणापत्र मार्फत अथवा आफ्ना प्रतिज्ञाहरू मार्फत जनतालाई आश्वस्त पार्ने कोसिस गर्नुभएको थियो। समग्रमा भन्नुपर्दा विराटनगरकै विशेष गरी विराटनगर भनेको एउटा चाहिँ विरासत रहेको र त्योसँगै औद्योगिक क्षेत्र पनि भएको कारणले त्यसको साख जोगाउनलाई चाहिँ आफूले काम गर्ने भनेर उहाँले घोषणापत्रमा उल्लेख गर्नुभएको थियो। त्यो सँगै जस्तो विराटनगरमा डुबानको समस्या छ, फोहोर व्यवस्थापन हुन सकेको छैन, यी कुराहरूलाई नै उहाँले प्राथमिकतामा दिनुभएको छ र भित्री सडकहरू कालोपत्रे हुन सकेका छैनन्, ढलको समस्या छ, यी यस्ता कुराहरूलाई उहाँले प्राथमिकतामा राख्नुभएको थियो र उहाँले अब आफूले विजयी भइसकेपछि यी योजनाहरूलाई आफूले एजेन्डाहरू प्रस्तुत गरिएको थियो जनताका घर दैलोमा जाँदा भोट माग्दाखेरि ती नै विषयहरूलाई केन्द्रित रहेर चाहिँ आफूले ती योजनाहरू पुरा गर्ने भनेर उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। यद्यपि मैले अगाडि पनि भने जस्तो विष्णुजी, अब उपप्रमुख नेकपा एमालेबाट हुनुहुन्छ, त्यसै गरी अधिकांश वडा सदस्य 9 वडा वडा अध्यक्षहरू हुनुहुन्छ, त्यसै गरी स्वतन्त्रबाट पनि हुनुहुन्छ, जसपाबाट पनि हुनुहुन्छ। यो हिसाबले जसरी विगतमा जसरी नेपाली कङ्ग्रेसलाई चाहिँ आफ्नो योजना आफ्ना चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सहज थियो, यद्यपि यो पटक आफ्ना निर्णय कार्यान्वयन गराउने क्रममा केही जटिलताहरू देखिन सक्छन्, किनभने विभिन्न विचार र राजनीतिक पार्टी अथवा आस्था राख्ने मानिसहरू त्यहाँ प्रतिनिधित्व गर्ने भएका कारण ती आफ्ना योजनाहरू चाहिँ मेयरलाई प्रस्तुत गर्न अथवा अगाडि बढाउन समस्या हुने देखिएको देखिन्छ। अब त्यो भएको भएर अब त्यो कसरी अगाडि बढ्छ त्यो भने चाहिँ हेर्न बाँकी छ। विगतमा काङ्ग्रेसलाई जुन रूपमा चाहिँ विराटनगरको एउटा विरासत थामेको दल भनेर थियो, त्यही हिसाबले पनि प्रतिनिधित्व गर्दै आएको थियो। तर यो पटक भने जस्तो एमाले र अन्य राप्रपा स्वतन्त्र उम्मेद्वारहरूको पनि उपस्थिति रहेको कारण मिश्रित जसरी महानगरपालिकामा प्रतिनिधित्व भएको छ र महानगरपालिका हाँक्नलाई पनि अब त्यही हिसाबले चुनौती चाहिँ कङ्ग्रेसबाट निर्वाचित हुनुभएका
राजुजी, अब अन्तिममा नागेश कोइरालाको राजनीतिक पृष्ठभूमि र यहाँसम्मको यात्राको विषयमा संक्षेपमा बताउनुहोस् न।
हजुर, अब नागेश कोइराला जुन रूपले विराटनगरलाई चाहिँ एउटा कोइरालाको खानदान अथवा त्यो राजनीतिको चाहिँ एउटा विरासत रहेको क्षेत्र भनिन्थ्यो। पूर्वमा चाहिँ यो पूर्व प्रधानमन्त्रीहरू मातृका कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला उहाँहरूसँगै उहाँहरूकै खानदानबाटै चाहिँ उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले नेविसङ्घबाट आफ्नो राजनीति सुरु गर्नुभएको, यहाँ उहाँ चाहिँ पुरानो कोइराला परिवारबाट पनि आउनुभएको र यहाँ विराटनगरको चाहिँ एउटा व्यावसायिक रूपमा उहाँलाई चिनिन्छ। र राजनीतिक पृष्ठभूमिको कुरा गर्नुपर्दा उहाँ नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आउनुभएको र अहिले विराटनगर महानगरपालिकाको उपसभापति पनि हुनुहुन्थ्यो। त्योसँगै उहाँले यो पटक मेयरको पदको टिकट पाउनुभयो, जुन टिकटको पनि एकदम रोचक प्रसङ्ग छ। विशेष गरी काङ्ग्रेसमा जसरी गुटको चाहिँ एउटा राजनीति थियो, उहाँ शेखर कोइराला निकट मानिनुहुन्थ्यो र लास्टमा उहाँले जुन मनोनयन दर्ताको दोस्रो दिन अथवा अन्तिम दिन थियो, उहाँले लास्टको अन्तिम दिनको दिउँसो मात्रै उहाँले टिकट फाइनल भएर विराटनगर महानगरपालिकाको उम्मेदवार बन्नुभएको थियो। यो हिसाबले उहाँले चाहिँ विगतदेखि नै नेपाली काङ्ग्रेसकै पृष्ठभूमि हुनुहुन्छ विष्णुजी।
अब कङ्ग्रेसको गढ मानिने क्षेत्रमा उपप्रमुख एमाले जित्न सफल भयो, शिल्पा कार्कीको पनि संक्षेपमा बताउनुहोस् न।
शिल्पा कार्की पनि उहाँ चाहिँ विद्यार्थी राजनीतिबाटै आउनुभएको, महेन्द्र मोरङ, विगतको महेन्द्र मोरङ बहुमुखी क्याम्पसको उहाँ चाहिँ अनरासुबाट आफ्नो राजनीति सुरु गर्नुभएको भने अहिले यहाँ व्यवसायी रूपमा पनि व्यावसायिक आफ्ना व्यवसाय पनि सञ्चालन गर्दै आउनुभएको छ भने समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। विशेष गरी उहाँ महिला नेत्रीका रूपमा, विराटनगरको महिला नेत्रीका रूपमा परिचित हुनुहुन्छ शिल्पा कार्की।